जय गोर्खा। विशेष गरी आज 17/7/2026को दिन तपाईँहरू च्यानलहरूलाई हामीले यहाँ निमन्त्रणा दिनु कारण के थियो भने जल्दो बल्दो समस्या है, हामी गोर्खा जातिमाथि यो पहाडको जुन चाहिँ चिया बगानवासीमाथि एउटा नाङ्गो तरवाल यसरी झुन्डिरहेको छ होइन, त्यो तरवाल त हटाउनु पर्यो। त्यसोसले गर्दाखेरि आज हामीलाई यो प्रेस कन्फरेन्स डाक्नु गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादलाई एउटा जरुरत पर्यो र तपाईँहरू आइदिनु भयो हाम्रो निमन्त्रणामा, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदछौँ। र विशेष गरी म स्वयं माइकल कालीकोटे, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादको सेन्ट्रल कमिटी मेम्बर। के छ भने तपाईँको जुन चाहिँ विगतको सरकार है, टिएमसी पार्टीका जुन चाहिँ सरकार थियो पश्चिम बङ्गालमा, र अहिले उहाँहरूको नीति मन नपराएकोले गर्दाखेरि होइन, मान्छेलाई, पहाडको मान्छेलाई बेसी दमन भयो भन्ने कुरोहरू लिएर यो कतिपय कारणले गर्दाखेरि यहाँ अर्को सत्ता आयो, बीजेपी पार्टीको अहिले राज्यमा विराजमान छ सत्तामा। तर विगतमा टिएमसी सरकारले गरेको नीतिहरू पनि बीजेपी सरकारले त्यही नीतिलाई फलो गरेको हामीले देख्नमा आयौँ यहाँ। र त्यो नीति चाहिँ के हो भने विगतमा टिएमसी सरकारले 2013मा है, 2013मा जब पश्चिम बङ्गालमा टिएमसी सरकारले चाहिँ त्यति बेला चिया बगानको जमिनहरू चाहिँ टी स्टेट मालिकहरूलाई है, सरप्लस ल्यान्डहरू भयो होइन, एक्स्ट्रा जुन जमिनहरू छ त्यो चाहिँ 5%सम्म, 2013मा 5%सम्म चलाउने र अरू बिजनेस पर्पजको लागि युज गर्नु सक्ने चाहिँ उहाँहरूको एउटा आदेश नोटिफिकेसन थियो है। त्यो नोटिफिकेसनको आधारमा उहाँहरूले 5% जमिन चाहिँ टी गार्डन मालिकहरूले होइन, टी स्टेट्सहरूले चलाउने एउटा प्रथा सुरु भयो। त्यसको बादमा आएर तपाईँको 2019मा है, 2019मा चाहिँ के भयो भने तपाईँहरूको 2019मा आएर त्यो 5%लाई बढाएर चाहिँ टिएमसी सरकारले त्यसताकका 15% बनाए। सरप्लस ल्यान्ड होल्डिङ्सहरूलाई चाहिँ 15% बनाएर अरू इन्डस्ट्री जस्तो टुरिज्म भयो होइन, अरू थुप्रै थुप्रै अब होटल इन्डस्ट्रिजहरूमा, अब थुप्रै थुप्रै इन्डस्ट्री अब थुप्रै छ बिजनेसमा चाहिँ उहाँहरूलाई चाहिँ युज गर्नु सक्ने एउटा आदेश जारी गर्यो। आदेश यसरी छ होइन, नोटिफिकेसन, बकाइदा ग्याजेट नोटिफिकेसन गरेर त्यो सरकारले गर्यो, जुन चाहिँ एकदमै श्रमिकहरूको र पहाडवासीहरूको चाहिँ हितमा थिएन र छैन पनि। र पछि आएर हेर्नुहोस् 2025मा आएर फेरि त्यो टिएमसी सरकारले के गर्यो भने हाम्रो यहाँको पहाडको मान्छेहरूको जुन चाहिँ स्टेक होल्डर्सहरूलाई चाहिँ कुनै प्रकारको कन्सल्ट नगरिकन सबै तहले पहाडको सबै राजनीतिक पार्टीहरूले नै अनदेखा गरे यो कुरोलाई है। ठिक ठोस रूपले चाहिँ उहाँहरूले सरकार समक्ष चाहिँ कुनै प्रकारको आपत्ति जनाएन। बाहिरी बाहिरी जनाए त्यो कुरो अर्कै हो, तर भित्र रूपमा उहाँहरूले सठिक रूपले गरेन। र 2025मा फेरि त्यो 15%लाई फेरि ल्याएर 30% बनायो है। त्यसमा हाम्रो मान्छेलाई एउटा शोषण गर्ने त्यो नीतिले, यो ग्याजेट नोटिफिकेसनले शोषण गर्ने एउटा काम भयो, त्यो एउटा कुरो हेर्नुहोस्। र जब 2019मा जब 15% टी गार्डनको जमिनहरू चलाउन सक्ने भन्ने जब आदेश टिएमसी सरकारले ल्यायो, त्यसताक हाम्रा माननीय सांसद राजु विष्टज्यूले चाहिँ विरोध गर्नुभएको थियो, किन 15% बनायो होइन, हाम्रो टी गार्डनको मान्छेहरूलाई, हाम्रो जातिलाई, हाम्रो यहाँको मान्छेलाई चाहिँ अन्याय भयो, यो सबै स्टेक होल्डर्सहरूलाई बोलाएर मिटिङ गर्नुपर्छ, यो विषयमा जाँच पडताल हुनुपर्छ, टिएमसी सरकारले अन्याय गर्यो, ममता ब्यानर्जीले अन्याय गर्यो भन्ने उहाँले आरोप लगाउनु भएको थियो। त्यो आरोपको प्रमाण हामीसँग छ यहाँ, यसरी उहाँले बोल्नु भएको कुरोहरू यो सबै है। तर अस्ति भर्खरै मात्र फेरि होइन, यो नयाँ सरकार, बीजेपीको नयाँ सरकार बङ्गालमा आएकोदेखि अस्ति भर्खर मात्रै चाहिँ फेरि के गर्यो, 30% जुन चाहिँ ल्यान्ड युजको कुरो थियो त्यसलाई घटाएर फेरि 15% पुऱ्यायो।
अब त्यो 15%लाई पनि जब 2019मा सांसद राजु विष्टज्यूले चाहिँ विरोध गर्नुभएको थियो त्यति बेला टीएमसी सरकारको टाइममा, अहिले फेरि उहाँहरूले चुप लगाएर बस्नु भएको छ। र हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो पहाडबाट तराई क्षेत्र, डुवर्स क्षेत्रबाट जति पनि एमएलए साहबहरू अहिले इलेक्टेड भएर जानुभएको छ, उहाँहरूलाई हामी एमएलए साहबहरूलाई भन्छौँ कि तपाईँले यो कुरा तपाईँहरूको सरकार समक्ष, तपाईँहरूको सरकारको जुन नीति छ यो चाहिँ बदलाउनु पर्यो। अब त्यो 15%देखि घटाएर जुन चाहिँ 2013मा 5% छ त्यो 5%मा पुऱ्याउनु पर्यो। त्यो चाहिँ कारण सांसदज्यूले आफै विरोध गर्नुभएको थियो 2019मा चाहिँ जब 15% पुऱ्यायो र 15%लाई अब अझै घटाएर यो सरकारले, यो बीजेपी सरकार, पश्चिम बङ्गालको बीजेपी सरकारले घटाएर यहाँको हामी एमएलएहरूलाई नि हामी निवेदन गर्छौँ कि तपाईँहरूको सरकारलाई भन्नुहोस् यो 15%देखि घटाएर तपाईँको जुन 2013मा 5% ल्यान्ड युजको कुरा छ फर अदर पर्पसेस होइन, टी स्टेटले चलाउन सक्ने जमिन, चाहे टुरिज्म होस् चाहे इत्यादि कुरोमा, त्यो चाहिँ घटाएर 5% पुऱ्याउनु पर्यो। त्यो एउटा जटिल कुरो हो। यो हाम्रो सुवासवादकोबाट चाहिँ तपाईँहरूलाई हाम्रो यो रिक्वेस्ट हो एउटा। सोही प्रकारले हेर्नुहोस्, 5 डेसिमलको पनि कुरा छ यहाँ। नोटिफिकेसन 1/8/2023मा निस्केको नोटिफिकेसन हो। चिया बगानवासीहरूलाई चाहिँ Scheme for distribution of homestead pattas among landless tea garden labourers in North Bengal भनेको छ होइन। अब यो चाहिँ ल्यान्डलेस लेबरर्स भनेर यहाँ इङ्कित गरेको छ, यहाँ लेखिएको छ यो कुरोमा यसरी नोटिफिकेसनमा होइन, यसरी लेखेको छ। अब यो पनि एउटा नाङ्गो तरवालै हो, टीएमसी सरकारले गरेको त्यस्ताका नीति हो यो। अब यो नीतिलाई बीजेपीले अहिलेसम्म चुप लगाएर बसेको छ, बीजेपी सरकारले। अब यसलाई पनि तपाईँहरूको हामी रिक्वेस्ट गर्छौँ यो एमपी साहबलाई, यहाँको एमएलएलाई, हामी सबै सबै तहलाई, हामी तपाईँको जो पावरमा छ हामी रिक्वेस्ट गर्छौँ कि यो जुन चाहिँ 5 डेसिमल जुन चाहिँ यो जमिन दिने कुरा छ, यो नोटिफिकेसन पनि क्यान्सल भएको हुनु पर्यो यहाँ। तर आजको दिनसम्म पश्चिम बङ्गालमा बीजेपी सरकार विराजमान छ, आजसम्म यो कुरामा केही छैन। बीजेपी एसेम्ब्लीमा विभिन्न प्रकारको, क्याबिनेटले विभिन्न प्रकारको डिसिसन लिँदैछ होइन। गुन्डा एक्टको विषयहरूमा उनीहरूले डिसिसन लियो, अरू थुप्रै विषयमा डिसिसन लियो, जस्तै ओबिसीको कुराहरूमा डिसिसन लियो, थुप्रै कुराहरूमा डिसिसन लिँदैछ होइन। तर हाम्रो पहाडको जनतालाई बचाउने, बाँच्नु हो भने चाहिँ यो कुरोलाई चाहिँ विथड्र गर्नु पर्यो, तपाईँले विथड्र गर्नु पर्यो। सोही प्रकारले हेर्नुहोस्, अब हामी जमिनको कुरामा छौँ, सोही प्रकारले यहाँ अटोनोमीको कुरा पनि आउँछ। अहिले जल्दो बल्दो स्थिति के छ अटोनोमीको कुरा। अटोनोमीमा के छ भने यहाँ अलिकति भएको पनि होइन, 1986को 86को आन्दोलनले 88मा आएर दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा अटोनोमी बडी, एउटा केही हदसम्म भने एउटा अटोनोमी बडीमा यहाँको मान्छेले रमाइरहेको थियो। त्यसको फलोअप गरेर पछि आएर यहाँ जिटिए भयो। जिटिएमा पनि केही हदसम्म यहाँ हाम्रो अटोनोमी छ है भन्ने एउटा हाम्रो देखरेख छ, हाम्रो यहाँकै मोनिटर छ है भन्ने एउटा हाम्रो भइरहेको थियो यहाँ। अब यो कुरामा चाहिँ के छ भने तपाईँको अस्ति भर्खर तपाईँको यो सेन्ट्रल गभर्मेन्टको एउटा स्किम हो, प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना PMCSPY, त्यसमा 313 करोड रुपियाँ केन्द्र सरकारले राज्यलाई अलट गरे है। त्यो के को लागि भन्दाखेरि चिया बगानको बासिन्दाको लागि, एजुकेसनको लागि, हेल्थ केयरको लागि होइन, अरू इन्फ्रास्ट्रक्चरहरू छ त्यस्तै कुरोहरूको लागि। अब यो तपाईँको 313 करोड चाहिँ तपाईँको अब यो चिया बगानहरूमा यो सबै योजनाको लागि तपाईँहरूको यहाँ काम हुन्छ। तर यो काम गर्ने चाहिँ को हो भन्दाखेरि यो काम गर्ने चाहिँ तपाईँको फेरि nodal agency North Bengal Development Department. North Bengal Development Department direct तपाईँको कलकत्ताको अधीनमा भएको डिपार्टमेन्ट हो, नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट। अब यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले चाहिँ हेल्थ डिपार्टमेन्ट, पश्चिम बङ्गाल समग्र शिक्षा मिसन, त्यहाँदेखि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन होइन, दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन मिलेर चाहिँ यो कामको चाहिँ तपाईँको यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दैछ। भन्नुको मतलब यहाँ मैले जिटिएको कुरा किन निकालेँ भने जिटिए कमसेकम पनि सानोतिनो भने एउटा अटोनोमी हो, अटोनोमस बडी हो। फिलहाल हामीले मोनिटर गर्नु सक्छौँ, त्यहाँबाट धेरै कुरोको मोनिटर गर्नु सक्छौँ होइन। कमसेकम यो तपाईँको जिटिए अधीनस्थ पनि यो योजना चाहिँ भएको हुनु पर्यो, साथसाथै पञ्चायतको अधीनस्थ पनि हुनु पर्यो यहाँ। अब यहाँ त तपाईँको डाइरेक्ट पश्चिम बङ्गालले अलिकति भएको हाम्रो अटोनोमी पनि खोज्ने कुरा भयो नि त। यहाँ त अलिकति रहेको सास पनि यहाँ चाहिँ झ्यापै निभाउने खालके यहाँ कुरा भयो नि त। अब त्यसैले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ, हेर्नुहोस्, यो तपाईँको जस्तो प्लेन्सको जस्तो हिल्समा तपाईँको धेरै प्रकारको तपाईँको इकोनोमीमा फरक पर्छ, होइन? जस्तो तपाईँको प्लेन्समा यो जुन चाहिँ वर्कर्सहरूको लागि सेड बनाउँछ, होइन, टी गार्डनमा सेडहरू बनाउने कुरा छ। प्लेन्समा 233वटा सेड, हिल्समा 88, तर हिल्सको टेरेन त अलग्गै छ नि त। त्यसोले गर्दाखेरि यो जुन चाहिँ 313 करोडको जुन चाहिँ यो आवंटन भएको छ, यसमा हिल्सलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नु पर्यो।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.